नमस्कार। आज हामी एउटा सबैले सुनेकै कथा काग र पानीको घडाबारे अलि गहिरिएर कुरा गर्दैछौँ है त। कथा त थाहै छ हामीलाई। एउटा तिर्खाएको काग, गर्मीको दिन अनि एउटा घडा भेट्टाउँछ, तर पानी एकदमै तल। अब यसको सामान्य शिक्षा त हामीलाई थाहा छँदैछ, जस्तो जहाँ इच्छा त्यहाँ उपाय वा हार मान्नु हुँदैन भन्ने। तर आज हामी अलि फरक कोणबाट हेरौँ न। यो कथाले समस्या समाधान गर्ने तरिकाबारे के भन्छ त? ल, सुरु गरौँ है त। कागले पानीको घडा त भेट्टायो, तर पानी पिउन सकेन। सुरुमा त कति कोसिस गर्यो होला हैन, घाँटी तन्कायो होला, तर त्यसपछि उसले जे गर्यो नि त्यो चाख लाग्दो छ। हार मानेन, तर तरिका बदल्यो।
एकदम। यहाँनिर मलाई के लाग्छ भने नि, उसले घडा फोर्ने वा पल्टाउने जस्तो बल प्रयोग गरेन।
हो त, बल होइन बुद्धि लगायो।
हो, बरु वरपर हेऱ्यो होइन, अनि साना ढुङ्गाहरू देख्यो। यो जुन स्ट्र्याटेजी बदल्यो नि उसले, पहिलो प्रयास नभएपछि।
ए, स्ट्राटेजी बदल्यो भन्नुहुन्छ।
नि, समस्यालाई नै फरक ढङ्गले हेऱ्यो। मतलब बलले हुँदैन भने वातावरणमा के छ त, के प्रयोग गर्न सकिन्छ? यो त एक किसिमले समस्यालाई नै रिफ्रेम गर्यो उसले।
अनि उपाय पनि कस्तो निकाल्यो, एउटा एउटा गर्दै ढुङ्गा टिपेर घडामा हाल्ने। सुन्दा त कति साधारण लाग्छ, तर यो कस्तो सोच होला? मतलब उसलाई कसरी थाहा भयो होला कि ढुङ्गा हाल्दा पानी माथि आउँछ भनेर? कि गर्दै जाँदा पो थाहा भयो?
खै, कथामा त अलि सजिलो बनाइहाल्छ नि होइन, तर यसको पछाडिको सिद्धान्त महत्त्वपूर्ण छ, जसलाई हामी इटरेटिभ प्रब्लम सल्भिङ वा क्रमिक सुधार भन्छौँ नि।
ए, क्रमिक सुधार।
एउटा ढुङ्गा हाल्यो, पानी अलिकति माथि आयो। उसले त्यो काम र नतिजा बीचको सम्बन्ध बुझ्यो होला, अनि त्यही काम दोहोर्याउँदै गयो। हरेक ढुङ्गाले उसलाई लक्ष्यको नजिक पुर्यायो। यो एकैचोटि ठूलो समाधान खोज्नुभन्दा फरक भयो नि।
हो त नि, बिस्तारै तर निश्चित रूपमा। अनि यसले त कागले आफ्नो सीमा बुझेको पनि देखायो। पानीसम्म पुग्न सक्दिन, तर मसँग ढुङ्गा छन्।
एकदम। कन्स्ट्रेन्ट बेस्ड इनोभेसन भन्छन् नि आजकल।
हो हो।
कहिलेकाहीँ समाधानहरू साधारणै हुन्छन्।
साधारण तर चलाक।
हो, चलाक। अनि ससाना निरन्तर कदमहरू महत्त्वपूर्ण हुन्छन्। यो धैर्यता मात्रै होइन, यो त एउटा मेथोडिकल सोचाइ पनि हो।
तर एउटा कुरा सोधौँ है त, के यो कथाले वास्तविक जीवनलाई अलि बढी नै सरल बनाइदिएन र? मतलब कहिलेकाहीँ त जति ढुङ्गा हाले पनि पानी नपुग्न सक्छ नि वास्तविक जीवनमा।
त्यो त हो, तपाईँको कुरा एकदम सही हो। लोककथाहरूले त सन्देश प्रष्ट पार्न अलि सजिलो बनाउँछन् नै। वास्तविक जीवनमा हरेक समस्या यसरी समाधान नहुन सक्छ, तर यसको शक्ति यसको सन्देशमा छ, समस्यालाई हेर्ने दृष्टिकोणमा।
दृष्टिकोणमा? कस्तो दृष्टिकोण?
त्यही त, हार मान्नु अघि एकछिन रोकिएर हेर्ने, बलको सट्टा बुद्धि लगाउने, आफूसँग जे छ त्यसैको सृजनात्मक प्रयोग गर्ने, अनि ठूलो लक्ष्यको लागि साना साना निरन्तर पाइला चाल्ने। यो सोचाइ नै महत्त्वपूर्ण हो, नतिजा जेसुकै होस्।
ए, भनेपछि सारमा यो कथा कहिल्यै हार नमान्नु भन्दा पनि कसरी नमान्नु भन्ने बारे रहेछ। अवलोकन गर्ने, रणनीति बदल्ने, सानो सानो पाइला चाल्ने अनि आफूसँग भएको स्रोतलाई चलाखीपूर्वक प्रयोग गर्ने।
हो, ठ्याक्कै। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ। हामी आफ्नो जीवनमा चुनौती आउँदा कतिपटक कागले जस्तै वरिपरि छरिएका ढुङ्गाहरू, मतलब साना सजिलै पाइने तर काम लाग्न सक्ने उपायहरूलाई बेवास्ता गर्छौँ होला।
त्यो त हो।
कतै हामी ठूलै समाधान खोज्दा वा यो त हुनै सक्दैन भन्दा भन्दै साना प्रगति गर्ने मौकाहरू पो गुमाइरहेका छौँ कि। ती ढुङ्गाहरू चिन्न र निरन्तर प्रयोग गर्ने कागको रणनीतिबाट हामी के सिक्न सक्छौँ होला? यो एउटा सोच्नु।